नमस्कार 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 नमस्कार। आज सवाल हेर्नका लागि टेलिभिजन अगाडि बस्नुभएका सम्पूर्ण तमाम दाजुभाइ दिदीबहिनी तथा आमा बुवामा मेरो नमस्कार छ। म छवि लामिछाने। आजको श्रृङ्खलामा काठमाडौँको ठाउँ ठाउँमा डोजर चल्यो हरर, अवैध जग्गा मिच्नेको खुट्टा काम्यो थरर भन्ने विषयमा बोल्छौँ हामी। त्यसै गरी आजकै श्रृङ्खलामा कतै डेङ्गु फैलिरहेछ, कतै भाइरल ज्वरो, दारीवाला र ग्रिन टीवाला मेयरको कुरो मिलाइदिन पर्यो भन्नुभएको छ। यो तमाम विषयमा आज हामी कुराकानी गर्दैनौँ। आज हामीले यस कार्यक्रममा हामीसँग नेतृत्वका दुईजना प्रत्याशीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यहाँ निम्ताएका छौँ। पहिलो व्यक्तित्व हुनुहुन्छ नेपालमा अक्सफोर्ड विद्यालय नभएर विदेशमा पढेर आउनुभएका, बुलेट ट्रेन भन्दा स्पिडमा बोल्ने, जसको प्रश्नले नेताको मन पोल्ने, भ्रष्टाचारीलाई देशबाट निकाल, स्वागत गरौँ बसन्त नेपाल।
धन्यवाद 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 धन्यवाद।
यति धेरै धन्यवाद भन्नुभन्दा एकै पटकमा धेरै धेरै धन्यवाद भन्दा भए हुँदैन थियो। ठिकै छ, धन्यवाद भन्नुभयो। ल भन्नुहोस्, तपाईँ त निकै इनर्जीमा पो हुनुहुँदो रहेछ।
इनर्जीको कुरा नगर्नुहोस्, युवाको जोस, देशका लागि युवाको जोस लिएर आएको, इनर्जीको कुरा नगर्नुहोस्। मसँग नेपालको आधी हाइड्रो पावर छ म भित्र। भन्नुहोस्, तपाईँ इनर्जीको कुरा गर्नुहुन्छ, तपाईँको मोबाइल ब्याट्री लो भयो भने ल्याउनुहोस्, गोजीमा हाल्छु, एकछिनमा फुल चार्ज। ल्याउनुहोस्,
नेपालजी, तपाईँ बढी मात्रै होइन धेरै पनि बोल्नु हुँदो रहेछ, नचाहिने पनि बोल्नु हुँदो रहेछ।
भन्नुहोस्।
तपाईँ राजनीतिमा किन आउनुभयो?
बेरोजगारी हटाउन
भनेपछि तपाईँ राजनीतिमा आएपछि बेरोजगारी हट्छ।
किन नहट्नु? सबै युवाहरूको बेरोजगारी त भन्दिनँ, तर मैले चुनाव जितेँ भने मेरो त बेरोजगारी हट्छ।
यो उत्कृष्ट विचारसँगै अब भने हामी अर्को प्रत्याशीलाई यहाँ निम्ताउँछौँ। स्वागत गरौँ हाम्रो यस कार्यक्रममा एक अर्को नेता, जोसिलो, ऊर्जाशील, देशको भविष्य, बाघ बहादुर युवा,
बाघबहादुर युवा रे।
एकदमै ऊर्जाशील। स्वागत छ यहाँलाई कार्यक्रममा।
स्वागत स्वागत घाम सुकाइदिए।
आगा।
कत्रो स्टेज बनाएको पानी चाहिँ लिएर यहाँ
पानी छ, पानी छ, तपाईँको सरकारले ल्याएकै पानी छ नि हामीसँग त।
ए।
सुरुवातमै सटार हारेको नि, हामीलाई थाहा छैन हाम्रो सरकारले पानी लागेको छैन भनेर। छिटो सोध छिटो,
ओके, आजको कार्यक्रम सुरु गरौँ। म पहिलो सवाल गर्न चाहन्छु बसन्तजीबाट। बसन्तजी,
हजुर भन्नुहोस्।
तपाईँबाट सुरु गर्न चाहन्छु, तपाईँको चुनावको प्रमुख एजेन्डा के हो?
हाम्रो चुनावको प्रमुख एजेन्डा भनेको नै हजुरबा पुस्ताहरूलाई राजनीतिबाट विदा गर्ने हो।
आगा।
हामी युवाहरूको एउटै मात्रै नारा छ, युवाले जिते योगदान, बुढाले जिते गाईदान।
खा खा।
फेरि एकचोटि भन्छ के अरे, फेरि भन्छ एकचोटि,
यस्तो कुरा गर्नुभएको, म त प्रश्न बोल्छु त, मैले प्रश्न बोलेको तपाईँले बुझ्नु भएन।
के फेरि भन्छ एकचोटि, फेरि भन्छ एकचोटि, फेरि भन्छ एकचोटि, के अरे के अरे के अरे?
शान्त हुनुहोस्, शान्त,
ए सभा सम्झाइस
मारो मारो।
एकछिन शान्त हुनुहोस्, एकछिन शान्त हुनुहोस्,
के अरे के भन्यो यसले?
तपाईँ शान्त हुनुहोस्, यो स्टेज हो, स्टेज, यो संसद भवन होइन, यहाँ कुर्सी तोडफोड नगर्नुहोस्।
के को के को के को आयो भनेको तेरो डाइलग के अरे फेरि भन्छ?
गरिदिनुहोस्, गरिदिनुहोस्
युवाले जिते के?
युवाले जिते योगदान, बुढाले जिते गाईदान।
यो को हो को हो यो को हो यो को हो यो?
एकछिन मेरो सवाल पनि।
कस्तो को को भन्नुहुन्छ? यत्रो 26-26वटा एपिसोड आउँदा पनि तपाईँ एउटा युवालाई चिन्नु हुँदैन?
थुक्क मेरो बुद्धि कस्तो दिमाग पनि बिर्सिने बारीले कस्तो गाह्रो पवन भटाइरहेछ नि यो।
आया।
ए, यो बकमफुसे कुराहरू यहीँ छोडिदिनुहोस् युवाजी, पहिला धानिएर बस्नुहोस्।
खुट्टा कामिरहेको छ, छिटो गर।
तपाईँलाई म प्रश्न गर्छु युवाजी, तपाईँले यो चुनाव जित्नुभयो भने के गर्नुहुन्छ?
छिटो के
तपाईँले यो चुनाव जित्नुभयो भने के गर्नुहुन्छ?
अलिक स्पष्ट बोल न, यहाँ कान सुनिरहेको।
तपाईँले यो चुनाव जित्नुभयो भने के गर्नुहुन्छ?
सच्चै छ।
आगो आगो।
थियो।
देख्नुभयो,
तपाईँले यो चुनाव,
ए चुनाव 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 चुनाव, हाम्रो पार्टीले चुनाव जित्यो भने हामी चाहिँ सर अब एउटा राष्ट्रिय परियोजना चाहिँ म कम्प्लिट गर्न चाहन्छु।
वाउ, म यो मात्रै बुझ्न चाहन्छु कि त्यो राष्ट्रिय योजना चाहिँ के हो?
यो राष्ट्रिय योजना के हो भने मेरो सालोको चाहिँ एउटा भान्जो छ, त्यसलाई चाहिँ जागिर लगाइदिनु हो।
तपाईँहरू मान्छेलाई झुक्क्याउन खोज्दै हुनुहुन्छ। मेरो कुरा सुन्नुहोस् यता, तपाईँहरू मान्छेलाई झुक्क्याउन खोज्दै हुनुहुन्छ। तपाईँको सालोको भन्छ, तपाईँ आफ्नो छोरो होइन?
सही।
अरे यार सिधै सिधै छोरो भएर त नानाबाद कृपाबाद भइगयो नि, अनि परबाट गुहार ल्याउनु परेन? कस्तो कुरो बुझेर यार तपाईँ।
ल ल, तपाईँहरूको यो कुरा सुनेर म ताली दिउँ कि उमेर न सुमेर भनेर गाली दिउँ? मेरो अर्को प्रश्न
जे दिनु छ उसलाई के हुन्छ र?
मेरो तपाईँलाई बसन्तजी, तपाईँ आज भनिदिनुहोस् कि तपाईँ राजनीतिमा सबैभन्दा चित्त नबुझेको कुरो चाहिँ के हो?
हजुर भन्नुहोस्, कस्तो कुरा गर्नुभएको? चित्त नबुझेको होइन, मैले उहाँको कुरै बुझिरहेको छैन।
सही।
यिनीहरू चाहिँ कहाँबाट ल्याएको यो के कसो गरेर यस्तो युवाले के तर्क वितर्क राम्रो छैन त्यत्तिकै हो गर यहाँ आयो फेरि यो
देख्नुभयो, मैले भन्दैछु, हाम्रो देश,
कङ्ग्रेसले झिगा पठायो यार, हुँदैन यो।
मैले अघिदेखि भनिरहेको छु, हाम्रो देशका बुढा नेताहरूमाथि झिँगा भन्किन थालिसके।
आगो।
यो चाहिँ डरै दियो यसले।
मलाई चित्त नबुझेको कुरा भनेको बुढाहरू हुनु भएन। अहिले बेलायतमा हेर्नुहोस्, विगत 70 वर्षदेखि अक्सफोर्डमा परेको
ध्यान दिनुहोस्, यता ध्यान
अरे यार हाम्रो पार्टीको सरकार छ यार, झिगा जान
जाब एउटा झिँगो धपाउन नसक्नेले दलालहरूलाई कसरी खेदाउनुहुन्छ भन्नुहोस्?
हो।
स्क्रिनमा नभएको नबोल्न बोल्न पायो भन्दैमा
हो, त्यही भएर पहिले झिँगो दबाउनुहोस्,
अडियन्स हाँसे भन्दैमा जे पनि नबोल्न अपराधी बरा
कन्टिन्यू।
पक्नुहोस्।
बोल।
तपाईँले प्रश्न गर्दै हुनुहुन्थ्यो, तपाईँको प्रश्न दोहोऱ्याउनुहोस्, बिर्सिसकेँ।
ओके, म यो भन्न चाहन्छु कि तपाईँलाई यो राजनीतिमा सबैभन्दा मन नपरेको चिज चाहिँ के हो?
मन नपरेको चिज भनेकै बुढाहरू राजनीतिमा हुनु भएन, युवाहरू आउनु पर्यो।
पऱ्यो।
अहिले बेलायतमा हेर्नुहोस्, 70 वर्षदेखि अक्सफोर्ड पढेका मात्रै प्रधानमन्त्री भइरहेका छन्। स्विजरल्यान्डमा हेर्नुहोस्, जर्मनमा हेर्नुहोस्, पढे लेखेका मान्छेहरू मात्रै नेता भइरहेका छन्।
इन्डियामा हेर्नुहोस् न, इन्डियामा हेर्नुहोस्, इन्डियामा गएर हेर्नुहोस् न, इन्डियामा तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, तपाईँको बोली अलिक ठिक छैन है, बढ्ता बोल्दैछु तपाईँ।
शान्त, एकछिन शान्त, एकछिन, एकछिन शान्त, एकछिन शान्त, एकछिन, एकछिन, एकछिन शान्त।
यसलाई भर्न, यसलाई भर, यसलाई भर्नु। पहिला इन्डियामा गएर हेर्नु, त्यहाँ चिया बेच्दैछ नि त, अक्सफोर्डबाट पढेर छ चिया बेच्दै छ नि,
तपाईँ जहिले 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 दादागिरी र गुन्डागर्दी नगर्नु, सक्नुहुन्छ भने बौद्धिकताले भिड्नुहोस्, सक्नुहुन्छ?
सही।
इन्डियामा चिया बेच्दैछ, यसको जवाफ दिएर।
इन्डियामा त चिया बेच्ने प्रधानमन्त्री भयो, ठुलो कुरा हो, तर तपाईँले त यहाँ चिया बगान बेच्नु भएको छ।
अरे यार पत्रकार अलिकति यार, अलिकति दिमाग भएको मान्छेसँग मलाई भिडाएर यार, यो नेपालीको सबैभन्दा धेरै रोग के हो त?
नेपालको सबैभन्दा ठुलो रोग भनेको ग्यास्ट्रिक,
अनि ग्यास्ट्रिक केले हुन्छ?
ग्यास्ट्रिक चियाले।
अनि चिया बगानै बेचिसकेपछि नरह्यो ग्यास्ट्रिक
आगो।
लिएर त्यही हो।
युवाजी, तपाईँलाई फेरि मेरो अर्को प्रश्न,
हजुर छिटो छिटो गरेर खुट्टा लग्ल कामिसक्यो यार,
देशमा धेरै समस्याहरू छन्, मलाई यति मात्रै भनिदिनुहोस्, खाने पानीको समस्या चाहिँ कहिले निर्कल हुन्छ?
समस्या छ। अरे यार के प्रश्न गरेको यो? खानेपानीको समस्या कहाँ छ? मेरो घरमा छैन। मेरो घरमा अहिलेसम्म कहिले पनि मेरो घरमा काम गर्नेले चाहिँ आज पानी छैन है मालिक साहब, म भात पकाउँदिनँ भनेर कहिले भनेको छैन।
तपाईँ पो जनताको रगतले चुसेको पैसाबाट मिनरल वाटर खानुहुन्छ, मेरो घरमा छ पानीको समस्या।
सही। सही।
यो आलाकाचा कसले बोलायो यसलाई? यस्तो अलिकति यति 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 दिमाग रहेछ, त्यही सकिसक्यो यसको। तेरो घरको समस्या भयो नि त्यो त, तेरो घरमा पानी आएर तेरो घरको समस्या समाधान गर न। यस्ताले के राजनीति गर्छ यार? घरको समस्याभन्दा माथि उठ्न राष्ट्रको लागि। त चाहिँ के हेर हेर तेरो पालो हो भने बोल।
यसरी मलाई बिचमा बिचमा बोल्न नदिने, बिचमा समय नदिने, आफूहरू मात्रै बाँच्नेहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर एक एक हान्न मन छ नाकको डाँडी भाँचिने गरी।
सही।
आगो त आफ्नो मुढाको कुरा सुन्नु बुढाको भन्नुहुन्थ्यो, तपाईँको बुझ्ने बुझिने के सुन्नु? ओके, मेरो प्रश्न अब
निद्रा लागिसक्यो यार।
बसन्तजीलाई। बसन्तजी, तपाईँ छातीमा हात राखेर नढाँटिकन भनिदिनुहोस्, हामी
भन्नुहोस्।
एकछिन रेस्ट गर्छु है।
धेरैजना तपाईँको कुराबाट आशावादी छौँ। अब यो देशलाई, नेपाललाई कस्तो खालको नेता चाहिन्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ?
तपाईँ सुरुदेखि नै यही प्रश्न सोधिरहनु भएको छ, राइटरले अरू केही लेख्दैनन्? मैले अघिदेखि नै भनेको छु, नेपालमा अब 80 वर्षको बुढाहरू आउनु हुँदैन, नेपालमा युवाहरू आउनुपर्छ, यस्तो जोसिलो जाँगरिलो युवा आउनुपर्छ, परेको बेलामा ढुङ्गा बोक्न सक्ने हुनुपर्छ।
सही।
अरे यिनीहरूको यो दिमागमा कसले के भरिदिन्छ? युवाले मात्रै ढुङ्गा बोक्न सक्छ, हामी बोक्न सक्दैनौ। मेरो समकालीन नेताहरूले ढुङ्गा बोकिरहेको छ त यार।
तपाईँले ढुङ्गा बोक्नु भएको छ, खै देखिएन त।
अरे किडनीमा छ त कहाँ देखिन्छ त यार? घरमा आइकन एकछिन हेर्लास्, एकछिन हेर्दा देखाइदिउला। ढुङ्गा बोकेर मात्रै हुन्छ।
ल ल हेर्नुहोस्, मैले भन्दैछु नि, उहाँहरू आफै नै बिरामी हुनुहुन्छ भने देश बिरामी बनाउनुहुन्छ कि बनाउनु हुँदैन?
सही।
त्यही भएर म भन्दैछु, नेपालमा अब युवाहरू आउनुपर्छ। काठमाडौँमा बालेन जस्तो, धरानमा हर्क साम्पाङ जस्तो युवाहरू आउनै पर्छ, युवाहरू अगाडि बढ्नै पर्छ।
के को सबै कम्युनिस्टहरू सबै अरू त्यो स्वतन्त्रतिरको मान्छे आएर त ऊ के काम छैन, बालेर आउनुपर्छ, हर्क आउनुपर्छ। आएर के के हुन्छ यहाँ, के भइरहेछ? अरे स्वतन्त्र अरे फेसबुकमा एउटाले पोस्ट हाल्छ, अर्कोले कमेन्ट गर्छ, रैलो गरेको छ, बाजेको छ, आएको छ, टन्नर ढोडेको छ, लाइभ गएको छ,
त्यो त ग्रिन टी हो नि।
ग्रिन टीमा फिज आउँछ।
सही।
हामीले बियर खाएको छैन।
दुधको एक कप चिया खाएर दिनभरि ग्यास्ट्रिक भएर बस्ने उमेरमा तपाईँ बियरको कुरा गर्दै हुनुहुन्छ।
अरे धेर बोलेछ यो।
धेर बोलेको होइन, होली वाइनको काण्डहरू हामीले सुनेका छौँ।
सही।
तर जसरी
अरे यार के भन्नु,
भए पनि राजनीतिमा युवाहरू आउनु पर्यो, युवाहरू अगाडि बढ्नु पर्यो।
हामी पनि युवा हो नि, 50 सालको युवा है। 50 साल राजनीतिमा लाग्दाखेरि त हामी युवै थियौँ त, अहिले पो अलिक बुढो भयो त, के भयो त?
अनि त युवा अगाडि बढ्नै पर्यो।
तेरो केही प्रश्न छ भने बोल। युवा अगाडि बढ्नै पर्यो अरे। अब यसले डाइलग बिर्स यसो गर्दैछ। युवा किन कति अगाडि बढ्नु पर्यो? जाममा हेर्छु म, जाममा युवा अगाडि बढ्नु पर्यो भने सबभन्दा अगाडि बाइक भुम भुम तर अगाडि बढिरहेको छ। युवा अगाडि बढ्नु पर्यो भन्दैमा पुलिसमा त अगाडि गाँजा बोकेर कुद्ने त होइन नि। यो झिगा फेरि कम्युनिस्टको झिगा, तेरि मुखैमा हाल्छ यार।
मैले त्यस्तो भन्न खोजेको होइन,
झिगालाई बेइज्जत गर यार आज यार।
झिँगामा होइन, जनतामा ध्यान दिनुहोस्।
ल
मैले त्यस्तो भन्न खोजेको होइन, युवाहरू अगाडि बढ्नु पर्यो। तपाईँले के भन्न खोज्नुभएको? युवा राजनीतिमा आउनु हुँदैन, भएका जति युवा खाडी जानुपर्छ भन्न खोज्नुभएको?
खोजेको के गर्छस्? खोजेको भने खोजेको, आइज, खोजेको भने खोजेको, आइज।
मारो मारो।
युवाहरू राजनीतिमा आउनु पर्यो।
के यो के को युवा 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 यसले के कति सटार हानेको आएको छ? युवा आउनु पर्यो, युवा कति सटार हानेको? जोक छैन तेरोमा हातमा। पञ्च हान्न सक्छ भने पञ्च हान, पञ्च पञ्च पञ्च।
अनि प्रथम त तिनैजनाको होइन, यसले चाहिँ हान्दैन अरे।
तँ चाहिँ पञ्च हान्दैनस् के? अब ऊ गरेर बसिरहेको यहाँ
यसरी जोकै नलेखिकन स्क्रिप्ट हातमा राखिदिएर भर्याङबाट धकेले धकेले स्टेजमा पुर्याएर ल हँसा त भन्न खोज्ने राइटरहरूलाई टुँडी खेलमा राखेर उडेर घुमाएर एक एक चिक हान्न मन छ, नाकको डाँडी भाँचिने गरी।
कस्तो कुरा गर्नुभयो?
ल ल ल,
लडेर बिल्ली हो। आइज आइज आइज
मिल्ने मिल्ने भयो, मिल्ने।
मिल्दैछ रे, मिल्दैछन्।
युवा युवा भनेको चाहिँ एकदम चाहिनुपर्छ सरकार। ए बस आइज आइज हामीले युवा हो भन्छ पत्यो मुला यार। चुप आइछु म फेरि के आयो यो? आइज ल आइज आइज।
डायलग बोल्न पनि दिन्छ, दिँदैन।
डाइलग पनि बोल्न दिन्छौ कि तिमीहरूले पैसा लान्छौ? कराएको छ कराएको छ, अलिक काम गरिदिनु पर्दैन? कहिले अडियन्सै नआउने, कहिले अडियन्स आएर क्या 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 गर्नु? नेपाली सरकार जस्तो, नेपालको जनता जस्तो नि।
भिड्ने भिड्ने भयो, भिड्ने भिड्ने।
भिड्छस् मेरो पार्टीमा आइज, साफ बगाइछु।
किन पछि हट्ने? स्वतन्त्रबाटै उठ्छु।
तेरो घरको सबैलाई साफसफाइ छु,
हुँदैन, म घरको लाइन स्वतन्त्रबाटै उठाउँछु।
मन्त्री दिन्छु।
कुन चाहिँ मन्त्री?
स्वास्थ्य,
स्वास्थ्य मन्त्री नाइ।
अर्थ, गृह,
हुँदैन। गृहमन्त्री।
हेर्ने केटाहरूलाई कसरी चल्नुपर्छ मलाई थाहा छैन, बुझ्नु गरेर हुन्छ यहाँ।
राजनीति त यसरी नै गर्न
जुन जोगी आए नि कानै
त्यही
सकिँदो रहेछ नि त।
छिरेको, जुन जोगी आए नि कानै चिरेको, अब हामी पछाडि छिरेको।
छैन। के भन्दैछ यो?